हाल नानी पानी। भयो नानी।
यतिले त पुगेन नि आन्टी, 20 सेकेन्डसम्म धेरै साबुन लगाएर मिची मिची हात धुनुपर्ने हो।
हामी त यस्तै धुन्छौँ है नानी।
आजबाट 20 सेकेन्डसम्म धेरै साबुन लगाएर मिची मिची हात धुनुपर्छ आन्टी आजबाट है। अब यसरी धुनुहुन्न।
हुन्छ हुन्छ।
ल लगाउनुहोस् त साबुन। अब सधैँ यसरी नै 20 सेकेन्डसम्म राम्रोसँग साबुन लगाएर मिची मिची हात धुनुहोस् है त आन्टी आजदेखि।
हुन्छ।
दर्शकबिन नमस्कार। यति बेला महामारीको रूप लिइरहेको कोरोना भाइरसबाट बच्नका लागि सरकारले देश पुरै लकडाउन गरेको छ। देशका विभिन्न सहरी क्षेत्रहरू बन्द छन्, शान्त छन्, सौम्य छन् र यिनै क्षेत्रमा आवात जावत गर्ने तिनै सवारी साधनहरू पनि ठप्प छन्। ब्याकग्राउन्डमा देखिरहनु भएको भिडियो दृश्य हो रोल्पाको होलेरीको। नेपालमा पनि कोरोना भाइरस संक्रमणको संख्या दिनानुदिन बढ्दै जान थालेपछि रोल्पा रुन्टीगढी गाउँपालिका होलेरीवासी भने यति बेला सरकारले लगाएको नियम पुरै पालना गर्न थालेका छन्। दर्शकबिन, यो भिडियो सामग्री हेर्नुहोस्। दर्शकबिन, यति बेला तपाई राष्ट्रिय टिभी हेरिरहनु भएको छ। राष्ट्रिय टिभीको साथमा म छु भुवन। हामी सदा सदा तपाईलाई यस्तै यस्तै नयाँ र रोचक भिडियोहरू तपाईको माझमा पस्किने गर्छौँ। यिनै भिडियो हेर्नको लागि हाम्रो राष्ट्रिय टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिने प्रयास गर्नुहोला। दर्शकबिन, अब लागौँ यही भिडियो तपाईको माझमा प्रस्तुत गर्नतर्फ। हजुरको नाम भन्नु न।
मेरो आशाराम विश्वकर्मा।
जसरी यो सरकारले लकडाउन गरिसकेपछि यो व्यापार गरिरहनु भएको छ होइन, खाद्यान्न पसलहरू हो यो, खासमा यहाँ सामग्रीहरू दिइरहनु भएको छ। अति आवश्यक भन्दा पनि बढी व्यक्तिहरू आउनुहुन्छ अथवा के हो, कतिको भिडभाड छ आजभोलि?
भिडभाड त्यस्तो लाउनु दिएको छैन हामीले चाहिँ। हामीले यो चाहिँ डोरी लगाएको छौँ, डोरीदेखि चाहिँ भित्र आउनु दिएको छैन। सामान पनि हामी चाहिँ बाहिर बाहिर टेबलमा राखिदिन्छौँ।
हो हो।
अनि चाहिँ पैसा पनि त्यही बसालो भन्छौँ, अनि त्यसै गरिरहेको छौँ। त्यस्तो भिडभाड चाहिँ लाउनु दिएको छैन हामीले।
भनेपछि निश्चित समय तोकेको छ, यो निश्चित समय तोकेकै बेला नै व्यापार गर्ने हो अथवा 24 घन्टा खुल्ला गरिरहनु भएको छ?
होइन, त्यस्तो छैन। जुन सरकारले तोकेको नियम छ त्यहीमा चाहिँ हामी चाहिँ गरिरहेको छौँ। 7देखि 9सम्म अनि 5देखि 7सम्म चाहिँ गरिरहेको छौँ।
अनि जस्तो सदा सदा आउने जस्तो घुइँचो चाहिँ लाग्न दिनु भएको छैन यहाँहरूले?
होइन, त्यस्तो छैन।
अनि जस्तो भाउ रेटका कुराहरू पनि हुनसक्छ होइन?
होइन, त्यस्तो छैन, जुन त्यही छ त्यही।
जस्तो पहिलेदेखि लागेकै रेटमा चाहिँ दिइरहनु भएको छ।
हजुर हजुर, त्यही नै, त्यही पहिले काम भइरहेछ।
ए, भनेपछि कोरोनाले धेरै सचेत बनाएको छ है?
सचेत चाहिँ अब हुनै पऱ्यो, आफूलाई हो नि हो, अरूलाई पनि हो, त्यही हो।
जस्तो बाहिरबाट ग्राहकहरू आयो भने टेबलमा राखिदिने उनीहरूलाई सामान, त्यसपछि रिसिभ गर्ने भन्ने हो?
हजुर हजुर, त्यही नै हो।
भनेपछि उहाँहरूसँग छुने त्यस्तो खालको वातावरण छैन?
त्यस्तो छैन।
हस्, धन्यवाद हजुरलाई।
हाल नानी पानी। भयो नानी।
त्यसले त पुगेन नि आन्टी, 20 सेकेन्डसम्म धेरै साबुन लगाएर मिची मिची हात धुनुपर्ने हो।
हामी त यस्तै धुन्छौँ मेरो नानी।
आजबाट 20 सेकेन्डसम्म धेरै साबुन लगाएर मिची मिची हात धुनुपर्छ आन्टी आजबाट है। अब यसरी धुनु आन्टी।
हुन्छ हुन्छ।
ल लगाउनुहोस् त साबुन। हो त्यसरी राम्रोसँग मिच्नुहोस् आन्टी धेरै 20 सेकेन्डसम्म।
एक सेकेन्ड भयो नि।
अब सधैँ यसरी नै 20 सेकेन्डसम्म राम्रोसँग साबुन लगाएर मिची मिची हात धुनुहोस् है त आन्टी आजदेखि।
हुन्छ नानी हुन्छ। हजुरले दिएको सल्लाह सुझाव एकदम राम्रो।
नमस्कार। कोरोना भाइरसबाट बच्नको लागि सरकारले लगाएको नियमको पालना गरौँ। दैनिकी मास्कको प्रयोग र साबुन पानीले हात धुने गरौँ। आफू पनि बचौँ र अरूलाई पनि।